आज म हजुरहरूसँग स्वाद र गुणले भरिपूर्ण एकदमै टेस्टी र हेल्दी मटर कोसा मिसाएर बनाएको पालुङ्गे र सुपको सागको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै स्वादिलो बनेर तयार हुन्छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा साथीहरू प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी रेसिपी सुरु गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. आजको एकदमै टेस्टी र हेल्दी रेसिपी बनाउनको लागि चाहिन्छ एक मुठो पालुङ्गोको साग, एक मुठो हामीलाई चाहिन्छ सुपको साग। साथै यहाँ मैले आधी कप जति फ्रेस मटर कोसा लिएकी छु। अब हामीले सुपको साग र पालुङ्गोको सागले के गर्छौँ भने मजाले केलाएर मसिनो हुने गरी काटिहाल्छौँ। साथीहरू यो तिनैको कम्बिनेसन नि यति गजबको हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो फाइनली साथीहरू यहाँ मैले पालुङ्गो र सुपको सागलाई मजाले केलाएर यहाँ मसिनो हुने गरी काटिसकेकी छु। सागलाई अलिकति चटपटा र मिठो स्वाद दिनको लागि म एउटा मसला बनाउँदैछु, जसका लागि खलमा आधी चम्चा सौँफ, आधी चम्चा सुक्खा धनियाँ र थोरै कालो मरिच राखेर एकदमै मसिनो हुने गरी क्रस गरिहाल्छौँ। मसला अब साथीहरू यतिको क्रस भइसकेपछि छुट्टै एउटा कचौरामा खन्याइहाल्छौँ र फेरि पनि सेम खलमा हामीले 3वटा जति बोक्रा फालेको लहसुन, एउटा सानो टुक्रा अदुवाको र एउटा काटेको हरियो खुर्सानी राखेर तिनटैको एकदमै मसिनो हुने गरी एउटा पेस्ट बनाइहाल्ने। यतिको मसलाहरू रेडी भइसकेपछि साग पकाउनको लागि मैले कढाई बसालेर यसमा 2 ठुलो चम्चा तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। तेल एकदमै राम्ररी तातिसकेपछि आधी चम्चा म यसमा मेथी राख्दैछु। साथै अब म यसमा आधी चम्चा जिरा, एउटा सुकेको रातो खुर्सानीलाई तोडेर राख्ने र यो सँगसँगै एकदमै मिठो फ्लेभरको लागि थोरै हिङ पनि राख्ने। अब हामीले हाई फ्लेममा सबै मसलालाई रातो रातो हुने गरी पकाउने। मसला यतिको पाकिसकेपछि हामीले यसमा एउटा ठुलो साइजको प्याजलाई काटेर राख्ने र फेरि पनि हाई फ्लेममै प्याजमा गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। प्याज अब साथीहरू यतिको फ्राई भइसकेपछि हामीले यसमा मटर कोसा राख्ने र एकचोटि राम्ररी मिक्स गरेर हाई फ्लेममै साथीहरू मटर कोसालाई प्याजसँग 1 मिनेटको लागि भुट्ने। मटर कोसा 1 मिनेट जति फ्राई भइसकेपछि हल्का मोटो हुने गरी काटेको एउटा ठुलो साइजको टमाटर राख्ने। त्यसपछि हामीले खलमा बनाएको अदुवा, लसुन र हरियो खुर्सानीको पेस्ट पनि राखिहाल्छौँ र एकचोटि राम्ररी चलाइहाल्छौँ। अब म यसमा राख्दैछु आधी चम्चा बेसार, आधी चम्चा जति रातो धुलो खुर्सानी, आधी चम्चा जिरा पाउडर र खलमा क्रस गरेको हामीले जम्मै मसला यसमा राखिहाल्छौँ। यो सँगसँगै अब हामीले स्वादअनुसार नुन पनि राखिहाल्ने र एकचोटि मजाले सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। यतिको मिक्स भइसकेपछि अब हामीले यसमा राख्ने थोरै पानी र एकचोटि सबैलाई राम्ररी मिक्स गरेर अब हामीले छोपेर मटर कोसालाई मिडियम फ्लेममा 2 मिनेटको लागि पकाउने। 2 मिनेट जति छोपेर पकाइसकेपछि अब एकचोटि फेरि पनि हामीले सबैलाई राम्ररी मिक्स गरिहाल्ने। यसरी छोपेर पकाउँदा मटर कोसा अलि सफ्ट भएर आउँछ। यतिको पाकेर रेडी भइसकेपछि नि साथीहरू हामीले यसमा जम्मै काटेर राखेको सुपको र पालुङ्गोको सागलाई एड गरिहाल्छौँ। जम्मै साग राखिसकेपछि तुरुन्तै छोपेर हामीले केही बेरको लागि छोडिदिन्छौँ, जसले फुराएको मसलाको फ्लेभर सागमा आउँछ। केही बेरमा अब बिर्को हटाएर एकचोटि सागलाई एकदमै राम्ररी मसलाहरूसँग मिक्स हुने गरी चलाइहाल्छौँ। साथीहरू यसरी मटर कोसा मिक्स गरेको यो पालुङ्गोको साग यति स्वादिलो हुन्छ नि, हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला यो सागको रेसिपी। सो यतिको मिक्स गरिसकेपछि माथिबाट एउटा मिडियम साइजको प्याज काटेर म राख्दैछु। साथीहरू जेसुकैको साग बनाउँदा पनि म माथिबाट यसरी काँचो प्याज राख्ने गर्दछु, एकदमै मिठो स्वाद आउँछ। हजुरहरूले एकचोटि ट्राई गरेर हेर्नुहोला। सो प्याज राखिसकेपछि अब सबैले राम्ररी मिक्स गरेर हामीले यसलाई अब छोप्दै खोल्दै बेला बेलामा चलाउँदै अब मात्र 10 मिनेटको लागि पकाउने, किनभने पालुङ्गोको साग त एकदमै छिटो बनेर तयार हुन्छ।
सागलाई छोप्दै खोल्दै पकाउँदै गरेको 7-8 मिनटमै हजुरहरूले हेर्न सक्नुहुनेछ सागभित्र भएको जम्मै पानी यहाँ सुक्न थालिसकेको छ। साग यहाँ लगभग हाम्रो रेडी छ। यदि हजुरहरूले साग हल्का लपक्क परेको खाना मन पराउनुहुन्छ भने यति बेला पनि हजुरहरूले ग्यासको फ्लेमलाई अफ गरेर तातो तातो साग सर्भ गर्न सक्नुहुन्छ। तर मलाई साग यसरी बनाएको हल्का सुक्खा मन पराउँछु, त्यसैले हाई फ्लेममा 1-2 मिनटको लागि अझ म यसलाई सुक्खा हुने गरी भुट्छु। सो फाइनली साथीहरू, 1-2 मिनट जति अझ सागलाई पकाइसकेपछि सागको भित्र भएको जम्मै पानी यहाँ सुकिसकेको छ। साथै हाम्रो एकदमै छिटो मिठो पालुङ्गोको साग पनि बनेर रेडी छ। अब फ्लेमलाई अफ गरेर छोपेर केही बेरको लागि छोडिदिन्छौँ, त्यसपछि तातो तातो सर्भ गर्ने। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, कति छिटो मिठो एकदमै स्वादिलो हाम्रो मटर कोसा मिसाएर बनाएको पालुङ्गो र सुपको साग रेडी भएको छ। यो यति मिठो हुन्छ नि साथीहरू, हजुरहरूले यसलाई दाल भात वा रोटी वा परोठासँग सर्भ गर्न सक्नुहुन्छ। यो एकदमै मिठो हुन्छ यो जाडोको मौसममा। हजुरहरूले यो रेसिपी एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूले आजको रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.